मेरो नाम गौतम यादव हो। म चाहिँ भैरहवाकै वासी हो। अनि फेरि म 2080मा गाडी किनेँ। म गाडी किनेपछि 2 साल म गाडी चलाएको हो, 1.5 सालसम्म गाडी चलाएको हो। अनि फेरि पुस 3 गतेतिर चाहिँ ब्याङ्कले फोन गर्यो कि मतलब गाडी लिएर आऊ, यहाँ लोड छ भन्नाले। अनि फेरि ड्राइभरले गाडी लिएर गयो। अनि फेरि लास्टमा त्यो ब्याङ्कले चाहिँ गाडी खोसिदियो। खोसेपछि अनि फेरि मैले थाहा पाएँ, ब्याङ्कमा गएँ कि होइन पहिल्यैदेखि मेरो गाडी लोनमा रहेछ अरे। अनि फेरि मैले भने पैसा त मैले सब भुक्तानी गरिदिएछु, फेरि मेरो गाडी किन लोनमा पर्यो? फेरि अब त्यो उहाँले ब्याङ्कले भन्यो मलाई थाहा छैन, साउजीसँग गएर कुरा गर, समृद्धिको कम्पनीको साउजीसँग। अनि फेरि म चाहिँ दीपक दाईसँग गएँ। अनि फेरि उहाँसँग गएपछि उहाँले चाहिँ भन्नुभएछ ठिक छ, म 4-5 दिनमा म गाडी निकालिदिन्छु। अनि फेरि 4-5 दिनपछि गएको, फेरि चाहिँ उहाँ त काठमाडौँ जानुभएको छ अरे। अनि 1.5 महिनापछि फेरि काठमाडौँबाट फर्किनु भयो। फेरि भन्छ म चाहिँ इन्सुरेन्सको पैसा मेरो आउँदैछ, म त्यो पैसा हालेर तिम्रो गाडी निकालिदिन्छु भाइ। अहिलेसम्म मेरो 5 महिना 6 महिना भइसकेछ, अहिलेसम्म मेरो गाडी छैन। मेरो गाडी खोजिदिएछ पिकअपले, ऊ ब्याङ्कले। अहिले उहाँसँग हिजो पनि कुरा भएको थियो। हिजो उहाँले के मलाई धम्की दिनुभएछ भने म चाहिँ उहाँको ग्यारेजमा चाहिँ सोरुममा ताल्चा लगाइदिएछु, ताल्चा पनि मसँगै छ। अनि उहाँले मलाई धम्की दिनुभएछ कि चाहिँ म गुन्डा खटाएर चाहिँ ताल्चा तोडेर म चाहिँ तोडफोड गरेर म चाहिँ चोरी केसमा हालिदिन्छु रे मलाई, उहाँले भन्नुभएको छ। अब यो कहाँको न्याय हो भन्नु त पहिला हजुरहरूले चाहिँ हामी पैसा पनि दिने अनि गाडी पनि नपाउने, त्यस्तो त हुन्न नि त।
कति पैसा दिनुभयो?
पैसा चाहिँ मैले 23,20,000 दिएको।
कुन गाडी हो?
मेरो गाडी बोलेरो पिकअप हो।
भनेको मूल्य अनुसारको सबै पैसा दिनुभयो, तर गाडी चाहिँ अहिले तानेर ब्याङ्कमा छ।
ब्याङ्कमा छ।
समृद्धि इन्टरप्राइजेसले तपाईँहरूलाई गाडी बेच्यो, तर पहिले लोनमा राख्यो, पास गर्दैन, तपाईँहरूसँग पैसा ल्याऊ पास गर्दैन भने समृद्धिले बदमासी गर्यो भने तपाईँ गाह्रो।
पास गर्दैन। अब हामी चाहिँ यस्तो पीडित छौँ भन्नुभएको छैन। उहाँ चाहिँ अहिले भन्नुभएको छ, अब कुनै साथी फोन गऱ्यो भने उहाँले भन्नुहुन्छ म काठमाडौँ छु, कहाँ छु यस्तो भन्नुहुन्छ। अहिले टाइम दिएपछि भन्नुहुन्छ म टाइम दिएपछि 4चोटि मैले त पत्र कटाइसकेँ जिल्लाबाट, जिल्ला प्रहरी कार्यालयबाट 4चोटि पत्र कटायो भने एकचोटि पनि जिल्लामा जानुभएको छैन उहाँले। मुद्दा दर्ता गराउनलाई हामी गएको, डिएसपीको तोक पनि लाग्यो। डिएसपीको तोक लागेपछि अहिले त 1 महिना भइसकेछ, अहिले मुद्दा नै दर्ता गरेको छैनन् जिल्लामा। भन्छन् आफ्नै मान्छे छन् जिल्लामा, त्यही भएर उहाँले मुद्दा नै दर्ता गर्न दिनुभएको छ।
कसको आफ्नो मान्छे छन् जिल्लामा?
दीपक दाईले भन्नुहुन्छ, सोरुमको साउजी।
को दिपक भन्नाले?